यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू सन्चै हुनुहुन्छ होइन त? हो, म पनि सन्चै छु। ल, सबभन्दा पहिला हेर्नुहोस् त भाइ बहिनीहरू, के देख्नुभयो यहाँ? हो, के हो यो? हो, यसरी दुईटा हात रगडेको छ। ल, अब सबैजनाले त्यस्तै गरेर हात रगड्नुहोस् त, छिटो छिटो है। मैले पनि गर्दैछु, सबैले गरिरहनु भएको छ नि, होइन त? ल, अब गालामा लगाउँ त भाइ बहिनीहरू, सबैजनाले यस्तै गरेर। ल भन्नुहोस् त, गालामा हात लगाउँदा कस्तो भयो? कस्तो भयो रे? तातो भयो? स्याबास, हो, कस्तो तातो भएको छ हेर्नुहोस् त, मलाई पनि कति तातो भएको छ है। हो, यसरी हात रगड्दाखेरि अथवा हरेक कुरामा निस्केको तातो नै के हो त? ताप हो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, म तपाईँहरूलाई फेरि के देखाउँछु हेर्नुहोस् त, सबैले ध्यान दिएर हेर्नुहोस् है त। यो के हो? के गरेको छ म्यामले? हेर्नुहोस् त, के हो रे? स्याबास, मैनबत्ती। अनि यहाँ मैनबत्ती के भएको छ भन्नुहोस् त? बलिरहेको छ है। ल हेर्नुहोस् त, मैनबत्ती बलिरहेको छ। अब यहाँ त उज्यालो छ अनि मैनबत्ती हामीले बलेको देखेका छौँ। भाइ बहिनीहरू, तपाईँहरूले यो मैनबत्ती अँध्यारोमा बालेको देख्नुभएको छ? स्याबास, छ है। अनि अँध्यारोमा यो मैनबत्ती बाल्यो भने कस्तो हुन्छ भन्नुहोस् त? स्याबास, कस्तो हुन्छ रे? हो, उज्यालो हुन्छ। ल हेर्नुहोस्, यो मैनबत्ती बलेको छ अनि अँध्यारोमा यो बाल्यो भने यसले उज्यालो दिन्छ। त्यो उज्यालो नै के हो त? प्रकाश हो। र भाइ बहिनीहरू, यो मैनबत्ती त हेर्नुहोस् त, मैले यहाँ मैनबत्तीको नजिक आया आया पोल्यो। ल हेर्नुहोस् त, मलाई पोल्यो। ल हेर्नुहोस्, यसरी यो मैनबत्ती त आगो हो भाइ बहिनीहरू, र यो आगोमा हामीले चलाउनु हुँदैन। ल हेर्नुहोस्, सानो केटाकेटीले त यस्तो आगो चलायो भने पोल्छ। फेरि आमा बुबा घरमा नहुनु भएको बेलामा मैनबत्ती बाल्ने भनेर बाल्नु होला नि, नबाल्नुहोस् है। अघि हेर्नुहोस् त, म्यामलाई चलाउँदाखेरि कस्तो पोल्यो। अब यस्तो चिज चलाउँदाखेरि हामी होसियारी हुनुपर्छ र सानो केटाकेटीले यस्तो आगो अनि सलाई, यस्तो लाइटर हामीले चलाउनु हुँदैन। मैले भाइ बहिनीहरूलाई के देखाउन खोजेको हो भने मैनबत्तीले उज्यालो दिएको छ, मैनबत्तीले दिएको उज्यालो नै प्रकाश हो। ल हेर्नुहोस्, यो मैनबत्तीले दिएको उज्यालो नै के हो त? प्रकाश हो। ल भाइ बहिनीहरू, अब यो निभाउँ है। ल हो, आज हामी भाइ बहिनीहरू कक्षा 2 मा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूका लागि हाम्रो सेरोफेरो विषय अन्तर्गत मेरो दैनिक जीवन विषय क्षेत्रको पाठ 5 मा रहेको यही ताप र प्रकाश भन्ने पाठको विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले अघि भर्खर हात रगडेर तापको बारेमा थाहा पाउनु भएको थियो भने मैनबत्तीले प्रकाश पनि ताप पनि दिएको कुरा थाहा पाउनुभयो, होइन त? अब म भाइ बहिनीहरूलाई फेरि केही चित्रहरू देखाउँछु, भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस् अनि चिन्नुपर्छ है त। ल हेर्नुहोस् त, यो के हो? कस्तो राम्रो छ है। यो के हो? तपाईँले यस्तो चित्र कहिले देख्नु भएको छ कि छैन? स्याबास, छ है। कहाँ देख्नु भएको छ? आकाशमा है, आकाशमा हुन्छ। अनि यसको नाम के हो? स्याबास, यसको नाम के हो त? सूर्य। ल हेर्नुहोस्, र यो सूर्यले हामीलाई के दिन्छ भाइ बहिनीहरू? म तपाईँहरूलाई एउटा प्रश्न गर्छु है। यो सूर्य नभएको बेलामा के हुन्थ्यो होला? सूर्य आकाशमा नभएको बेला हुन्छ कि हुँदैन? हुन्छ। कहिले? राति। अनि सूर्य नभएको बेलामा अँध्यारो हुन्छ, सूर्य भएको कारणले दिउँसोमा उज्यालो देखिन्छ है भाइ बहिनीहरू। अनि यो सूर्यलाई अङ्ग्रेजीमा के भनिन्छ थाहा छ? स्याबास, थाहा छ है, सन। कति छिटो भन्नुहुन्छ। अब अर्को हेर्नुहोस् है त। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? यो कहिले देख्नु भएको छ कि छैन?
स्याबास छ है। कसैले देख्नु भएको छ, कसैले देख्नु भएको छैन। कहाँ देख्नु भएको छ? यो पनि आकाशमा। अनि कहिले? रातिको बेलामा कहिलेकाहीँ देखिन्छ है, सधैँ देखिँदैन। अनि यो के होला भाइ बहिनीहरू? यसको नाम थाहा छ? कति भाइ बहिनीहरूलाई थाहा छ है। ल हेर्नुहोस् त, के हो रे? चन्द्रमा। ल हेर्नुहोस्, यो चन्द्रमा आकाशमा देखिन्छ तर कहिलेकाहीँ मात्र देखिन्छ। अनि तपाईहरूले चन्द्रमा देख्नुभएको बेलामा कस्तो हुन्छ भाइ बहिनीहरू? हो, रातिमा चन्द्रमा देखिन्छ, तर चन्द्रमा देखिएको बेलामा चाहिँ अलिअलि उज्यालो उज्यालो जस्तो अँध्यारो हुन्छ, हो कि होइन भाइ बहिनीहरू? अरू बेला बेसरी अँध्यारो हुन्छ, तर हामीले आकाशमा चन्द्रमा देखेको बेलामा अलिअलि उज्यालो पनि हुन्छ, तर दिउँसोमा यो चन्द्रमा देखिँदैन। अब हेर्नुहोस् त, यो के हो? सबैलाई थाहा छ यो के हो त? स्याबास, यो टर्च लाइट। अनि घरमा आमा बुवा नहुनु भएको बेलामा पनि यस्तो यस्तो गर्दै बाल्ने गरेको छ, हो कि होइन? होइन है। ल हेर्नुहोस् त, अनि यो टर्च लाइट हामी कति बेला बाल्छौँ? रातिमा अँध्यारो भएको बेलामा, होइन त? ल अर्को हेर्नुहोस् त, यो के हो भाइ बहिनीहरू? अघि भर्खरै त म्यामले बाल्नु भएको थियो है, भाइ बहिनीहरूलाई यो थाहा छँदैछ। यो के हो त? मैनबत्ती हो। ल हेर्नुहोस्, यसले पनि हामीलाई उज्यालो दिन्छ है। ल अब भाइ बहिनीहरू अर्को हेर्नुहोस् त, यो तपाईँहरूले कहिले देख्नु भएको छ कि छैन? छ। यो के हो? यो के हो त? स्याबास, चिनिहाल्नुभयो, यो हिटर हो। अनि यो कहिले प्रयोग गर्ने? के कहिले अरे? जाडोमा। के गर्न? आगो ताप्न। हामीलाई बेसरी जाडो हुँदाखेरि हामी हिटरमा आगो ताप्छौँ। ल अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? कसरी आगो बलेको छ है। त्यो आगो छुन हुन्छ कि हुँदैन? हुँदैन है, त्यसले पोल्छ। अनि यो आगोले के दिन्छ? के गर्न बालेको हो यहाँ आगो? खाना पकाउन हो। कसैले यो आगोमा खाना पकाउनुहुन्छ अनि कसैले जाडोमा आगो ताप्न पनि यसरी आगो बाल्नुहुन्छ। अनि यो चलाउन, छुन, यसको नजिक बस्न हुन्छ कि हुँदैन? हुँदैन है। के हुन्छ रे? स्याबास, पोल्छ। ल भाइ बहिनीहरू त आफै टाढा बस्नुहुन्छ है। ल अब अर्को हेर्नुहोस् त, यो के हो? यता एउटा, यता एउटा हो। यो हेर्नुहोस् त, सडकमा यी अँध्यारोमा यो बत्ती बालेको छ है। अनि यो के हो त? यो चिम हो, बिजुली बत्ती है। यिनीहरू के हुन् त? दुवै बिजुली बत्ती हुन्। कहिले बालिन्छ? अँध्यारो भएको बेलामा अथवा रातिमा। अनि यिनीहरूले हामीलाई के दिन्छन्? उज्यालो दिन्छन्। ल भाइ बहिनीहरू, हामीले धेरै ताप र प्रकाश दिने वस्तुहरू हेऱ्यौँ। भाइ बहिनीहरूलाई ताप र प्रकाश दिने वस्तुहरू थाहा भयो, सबै चिन्नुभयो होइन त? ल अब हामी एकछिन ताप र प्रकाशकै बारेमा धेरै कुरा थाहा पाउनको लागि एकछिन हामी एउटा यो अनुच्छेद यहाँ के लेखेको छ यो सस्वर वाचन गर्ने है। सस्वर वाचन भनेको के हो रे? थाहा छ है? आवाज निकालेर पढ्नुलाई अथवा अरूले सुन्ने गरेर पढ्नुलाई सस्वर वाचन भनिन्छ। ल भाइ बहिनीहरू, म पनि पढ्ने, तपाईँहरू पनि सँगसँगै पढ्ने। पढ्न त आउँछ नि? स्याबास, आउँछ है। ल हेर्नुहोस् त, यो तपाईँहरूको पाठ्य पुस्तकमै छ नि, होइन त? भाइ बहिनीहरूले देख्नुभएको छ नि। ल अब एकछिन हेर्नुहोस् त, यो तपाईँहरूको पाठ्य पुस्तकको यहाँ छ, यहाँ छ, पाठ्य पुस्तकमा यहाँ छ अनि त्यहाँ छ है। पाठ्य पुस्तकमा हेरेर पढे पनि हुन्छ, यहाँबाट पढे पनि हुन्छ। ल सुरु गरौँ। 1 2 3 स्टार्ट। आगो बाल्दा ताप निस्किन्छ, घामबाट ताप प्राप्त हुन्छ, उम्लिएको पानीले पनि ताप दिन्छ, धेरै तापले हामीलाई गर्मी हुन्छ र पसिना निस्किन्छ, जाडोमा तापले शरीर न्यानो पार्छ, सूर्य ताप र प्रकाशको प्राकृतिक स्रोत हो। ल भाइ बहिनीहरू, अब हामी यहाँ के भनेको रहेछ छलफल गरौँ है। आगो बाल्दा ताप निस्किन्छ, हो कि होइन? अघि भर्खरै म्यामले यो मैनबत्ती बालेको थियो नि, यहाँ के बलेको थियो? त्यो आगो त हो नि है। त्यस्तै अघि हामीले दाउरामा आगो बलेको देखेका थियौँ, त्यहाँबाट के निस्कियो त? तातो हुन्थ्यो नि, हो त्यो नै ताप हो। अनि घामबाट ताप प्राप्त हुन्छ, हो कि होइन? तपाईहरू घाम लागेको बेलामा घाम तापेर बस्नुभएको छ कि छैन? छ है। अनि त्यसैले घामबाट पनि तातो आउँछ हामीलाई, अथवा घामले हामीलाई तातो दिन्छ। अनि उम्लिएको पानीले पनि ताप दिन्छ। उम्लिएको पानी हामी छुन सक्छौँ? सक्दैन। के हुन्छ? पोल्छ है, त्यही भएर छुनु हुँदैन। त्यो त्यहाँबाट दिएको त्यो तातो पनि ताप हो। अनि धेरै तापले हामीलाई गर्मी हुन्छ, हो कि होइन? हो नि। गर्मीको समयमा बेसरी चर्को घाम लाग्दा हामीलाई गर्मी हुन्छ र अनि पसिना निस्किन्छ सबै शरीरमा। अनि जाडोमा तापले शरीर के हुन्छ? न्यानो पार्छ। त्यसैले त हामी जाडोमा के गर्छौँ? हो, घाम तापेर बस्छौँ, अनि हिटर ताप्छौँ, आगो ताप्छौँ, त्यही भएर त हो नि, होइन त भाइ बहिनीहरू? अनि सूर्य ताप र प्रकाशको प्राकृतिक स्रोत हो। ल हेर्नुहोस्, सूर्यले ताप पनि प्रकाश पनि दिन्छ भन्ने त भाइ बहिनीले थाहा पाइहाल्नुभयो, किनभने उज्यालो दिएको प्रकाश हो, अनि त्यसले दिएको तातोले गर्मीको बेलामा हामीलाई गर्मी हुन्छ, जाडोमा न्यानो हुन्छ। तर यसलाई प्राकृतिक स्रोत किन भनेको होला भाइ बहिनीहरू? हो, यो सूर्य कोही मानिसले बनाएर लगेर त्यहाँ राखेको हो त? होइन, हो यो पहिलेदेखि नै त्यहीँ थियो के, यो प्रकृतिले नै बनाएको भएर यसलाई प्राकृतिक स्रोत भनेर भनिएको हो। अब तापको त बुझ्नुभयो है। अब हामी अर्को पनि यस्तै गरी सस्वर वाचन गर्नुपर्छ है भाइ बहिनीहरू। ल तपाईहरू पनि म सँगसँगै पढ्ने है। टर्च लाइट बाल्दा प्रकाश निस्कन्छ, प्रकाशले अँध्यारोलाई हटाउँछ, प्रकाशले वरपरका वस्तुहरूलाई देख्न सहयोग गर्छ, जुन लागेको रात उज्यालो हुन्छ, दिउँसो घामले उज्यालो र तातो दुवै दिन्छ, बिजुलीको चिम बाल्दा प्रकाश आउँछ, बलेको आगोबाट ताप र प्रकाश दुवै आउँछ। स्याबास, भाइ बहिनीहरूले पनि कस्तो राम्रोसँग म सँगसँगै पढ्नुभयो। ल भाइ बहिनीहरू, ल हेर्नुहोस् त, टर्च लाइट के हो त थाहा पाइहाल्नुभयो है। हामीले घरमा पनि देखेका छौँ, अघि भर्खरै हामीले चित्रमा पनि हेरेका थियौँ। र टर्च लाइट बाल्दा के आउँछ? उज्यालो हुन्छ नि, हो त्यो नै प्रकाश हो। र त्यही प्रकाशले के हुन्छ त? अँध्यारोलाई हटाउँछ। हामीले टर्च लाइट बाल्ने नै अँध्यारोमा हो है। अनि त्यही प्रकाशले वरपरका वस्तुहरूलाई देख्न पनि सकिन्छ। र जुन लागेको रात उज्यालो हुन्छ। भाइ बहिनीहरूले आकाशमा रातिको समयमा आकाश हेर्नुभएको छ? ल हेर्नुहोस्, कहिलेकाहीँ रातिको समयमा आकाश हेर्नुहोस् है, त्यहाँ कस्तो मजाले सेतो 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 बलेको देखिन्छ। अनि त्यति बेला के हुन्छ? अँध्यारो अँध्यारो किसिमको उज्यालो हुन्छ अथवा अलिअलि उज्यालो हुन्छ के, त्यति बेला दिउँसो जस्तो उज्यालो त होइन, हो त्यही उज्यालो हुन्छ, त्यसलाई जुन भनिन्छ। अनि दिउँसो घामले उज्यालो र तातो दुवै दिन्छ। ल हेर्नुहोस्, दिउँसोको घामले हामीले अघि थाहा पाइसकेका छौँ, दिउँसोको घामले हामीलाई उज्यालो पनि दिन्छ अनि तातो पनि दिन्छ। र बिजुलीको चिम बाल्दा प्रकाश आउँछ, यो पनि थाहा पाइसक्यौँ हामीले, अघि अगाडि हामीले चित्रमा हेरेका थियौँ। र बलेको आगोबाट ताप र प्रकाश दुवै आउँछ। ल हेर्नुहोस्, बलेको आगोबाट पनि के आउने रहेछ त? ताप र प्रकाश दुवै आउँछ। ल भाइ बहिनीहरू, हामीले अघि पनि हेरेका छौँ, अहिले हेरेर पनि थाहा पायौँ ताप र प्रकाश दिने वस्तुहरू के के हुन् भनेर। हामी अहिले पछि पनि फेरि छलफल गर्छौँ, त्यति बेला भाइ बहिनीहरूले चित्र हेरेर फटाफट चिन्नुपर्छ है त। ल भाइ बहिनीहरू, अब तपाईहरूले कति थाहा पाउनुभयो? अब म तपाईहरूलाई प्रश्न सोध्छु र यो प्रश्नको उत्तर तपाईहरूले यहाँ लेख्नु पनि पर्छ। यहाँ हेर्नुहोस् त, सबैले पाठ्यपुस्तक छ नि तपाईहरूसँग है। हो यो यहाँ हेर्नुहोस् त, यो है, यहाँ उत्तर लेख्नुहोस् भने कुन कुन वस्तुबाट ताप प्राप्त हुन्छ? भाइ बहिनीहरू, कुन कुन वस्तुबाट हो त? सम्झिनु भयो नि, यो हो कि होइन? एकछिन है, म देखाउँछु अनि तपाईहरूले हो कि होइन भन्नुहोस्। अनि यो, अनि यो, ल हेर्नुहोस् त, यो के हो त? सूर्य। योबाट ताप प्राप्त हुने हो कि होइन? हो। अनि अर्को आगो, अघि भर्खरै हामीले छलफल गरेका छौँ। अनि हिटर। ल हेर्नुहोस्, अब हामी लेखौँ है, सबैले लेख्नुहोस् त भाइ बहिनीहरू। अहिले भर्खरै अ नम्बरको है, हामी यहीँ लेख्छौँ है। कुन कुन वस्तुबाट ताप प्राप्त हुन्छ? ल भाइ बहिनीहरू, कुन कुन अरे भन्नुहोस् त, म लेख्छु नि। कुन कुन अरे? हो, सूर्य, अनि अर्को बलेको आगो है, अनि अर्को भन्नुहोस् त हिटर। ल हेर्नुहोस्, यी वस्तुबाट ताप प्राप्त हुन्छ। तपाईँहरूले नि लेख्नुभयो, स्याबास, मैले भन्दा पहिला लेख्नुभयो है। अब हामी अर्को प्रश्न हेर्नुहोस् त, के प्रकाश दिने सबै स्रोतहरूले ताप पनि दिन्छन् त? प्रकाश दिन्छ के केले भन्ने हामीले अघि नै थाहा पाएका छौँ। अनि तिनीहरूले ताप दिन्छन् कि दिँदैनन्? ल हेर्नुहोस् है त, म तपाईँहरूलाई देखाउँछु अनि बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस्, एउटा, दुईटा, यो अनि यो अनि यो। ल हेर्नुहोस् त, सूर्य, अनि यो के हो रे? चन्द्रमा, यो टर्च लाइट, यो बिजुली बत्ती, यो मैनबत्ती। यी सबैले हामीलाई ताप दिन्छन्, हो कि होइन? प्रकाश दिन्छन्, ताप दिने हो कि होइन सबैले? ल अब हो कि होइन हेर्नुहोस् है त। सूर्यले हामीलाई प्रकाश दिन्छ, सबैले थाहा पाइसक्यौँ। ताप दिने हो कि होइन? हो, स्याबास, ताप दिन्छ। त्यसैले त हामी जाडोको समयमा घाममा गएर ताप्छौँ, घाम ताप्छौँ, हो कि होइन? अनि यो चन्द्रमा, चन्द्रमाले हामीलाई उज्यालो त दिन्छ, थाहा पाउनुभयो। चन्द्रमा आकाशमा देखिएको रातमा उज्यालो उज्यालो हुन्छ र यसले हामीलाई ताप दिन्छ कि दिँदैन? दिन्छ कि दिँदैन? स्याबास, हो, यसले ताप दिँदैन। अब टर्च लाइट हेर्नुहोस् त, टर्च लाइट यसरी बाल्दाखेरि त्यहाँ छुन सकिन्छ कि सकिँदैन? सकिन्छ। अनि यसले उज्यालो त दिइहाल्यो, तर यसले ताप दिन्छ कि दिँदैन? दिँदैन। अनि बिजुली बत्ती, हो, बिजुली बत्ती पनि उज्यालो दिन्छ, ताप चाहिँ दिँदैन। तर मैनबत्ती, अब यो मैनबत्ती मैले अघि नै बालेको थिएँ नि, बाल्दा उज्यालो हुन्छ तर त्यहाँ छुन सकिन्छ कि सकिन्न? सकिँदैन। अनि के दिने रहेछ? ताप दिने रहेछ। त्यसैले प्रकाश दिने सबै स्रोतहरूले ताप दिँदैनन् भनेर लेख्नु पर्यो। अब त्यो भाइ बहिनीहरूले एउटा मैले लेखिदिएँ भाइ बहिनीहरूलाई सिकाउनको लागि, अब तपाईँहरूले यहाँ आफै भर्नुहोस् हस्। ल अब हामी अर्को हेरौँ त, कुन कुन वस्तुहरूले प्रकाश दिन्छन्। यो त हामीले भर्खरै थाहा पाइसकेका छौँ। कुन कुन वस्तुहरूले प्रकाश दिने रे? अघि भर्खर हेरेको हो कि होइन? ल हेर्नुहोस् त, यी सबै वस्तुहरू प्रकाश दिने वस्तुहरू हुन्। ल हेर्नुहोस्, अब यसको पनि तपाईँहरू सबैले यहाँ नाम लेख्नुहोस् है, कुन कुन वस्तुहरूले प्रकाश दिन्छन्। यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा गरेर सबै नाम लेख्नुहोस् है त भाइ बहिनीहरू। हस्, ल लेख्न थालिसक्नुभयो। अब अर्को हेर्नुहोस् त, ताप र प्रकाशको प्राकृतिक स्रोत के हो? मैले अघि कति भनेको थिएँ नि, ताप र प्रकाशको प्राकृतिक स्रोत के हो रे? स्याबास, सूर्य है। सूर्य ताप र प्रकाशको प्राकृतिक स्रोत हो। ल हेर्नुहोस्, यो पनि तपाईँहरूले यहाँ लेख्नुहोस् है त भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, हामीले अहिलेसम्म के के छलफल गऱ्यौँ सम्झनुहोस् त। हो, हामीले ताप र प्रकाशका स्रोतहरूको बारेमा थाहा पायौँ है, र सूर्य ताप र प्रकाशको स्रोत हो भन्ने पनि हामीले थाहा पायौँ। र हामीले ताप दिने जस्तो आगो, मैनबत्ती, सलाई, लाइटर जस्ता वस्तुहरू चलाउँदाखेरि होसियारी हुनुपर्छ। साना केटाकेटीले त्यस्ता वस्तुहरू चलाउनु हुँदैन, किनभने त्यसले हामीलाई पोल्न सक्छ भन्ने पनि हामीले थाहा पायौँ, हो कि होइन भाइ बहिनीहरू? अनि हामीले कतिवटा प्रश्नको उत्तरहरू पनि लेख्यौँ। ल हेर्नुहोस्, अब कुन कुन वस्तुबाट ताप प्राप्त हुन्छ भन्ने सूर्य, बलेको आगो, हिटर। त्यस्तै गरी कुन कुन वस्तुबाट प्रकाश प्राप्त हुने वस्तु त सूर्यबाट पनि भयो, बलेको आगो पनि भयो, हिटर पनि भयो, अरू के हो त टर्च लाइट पनि, टर्च लाइटबाट अनि बिजुली बत्तीबाट पनि प्रकाश आउँछ भन्ने पनि थाहा पायौँ। ल भाइ बहिनीहरू, हामीले अहिले यो सिकेकै अनुसार तपाईँहरूले यति सबै प्रश्नका उत्तरहरू राम्रोसँग गर्नुहोस् है। ल अब हामी गीत गाउने, एकैछिन ताप र प्रकाशसँग सम्बन्धित रमाइलो गीत गाएर कक्षालाई रमाइलो बनाउनु पर्छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, म गाउँछु अनि पहिला तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, अनि फेरि दोस्रो पालि म गाउँछु अनि तपाईँहरू पनि म सँगसँगै गाउने अनि है त। त्यसपछि ल सबैजना रेडी भएर बस्नुहोस् त, सबैले हात यस्तो गर्नुहोस् है, स्याबास। ल हेर न साथी आकाशमाथि सूर्य कति राम्रो छ, हेर न साथी आकाशमाथि सूर्य कति राम्रो छ, उज्यालो बनाई ताप दिई हामीलाई माया गर्दछ, उज्यालो बनाई ताप दिई हामीलाई माया गर्दछ। आउन साथी जाडो भयो बसौँ हिटर बाली, आउन साथी जाडो भयो बसौँ हिटर बाली, तातोले पोल्ला तिमीलाई फेरि अथथा टाढै बस जानी, तातोले पोल्ला तिमीलाई फेरि अथथा टाढै बस जानी। हेर न साथी अँध्यारो भयो केही देखिन मैले, हेर न साथी अँध्यारो भयो केही देखिन मैले, डर लाग्यो छिटो गरी बत्ती बालन अहिले, डर लाग्यो छिटो गरी बत्ती बालन अहिले। ल अब तपाईँहरू र म सँगसँगै गाउने है, मैले जे गर्छु तपाईँहरू पनि त्यही गर्ने अनि सँगसँगै गाउने। ल है त, ल सबैजना उभिनु, गीत गाउँदाखेरि सबै उभिनुपर्छ, सबैजना उभिनुहोस् त, स्याबास। ल 1 2 3 स्टार्ट। हेर न साथी आकाशमाथि सूर्य कति राम्रो छ, हेर न साथी आकाशमाथि सूर्य कति राम्रो छ, उज्यालो बनाई ताप दिई हामीलाई माया गर्दछ, उज्यालो बनाई ताप दिई हामीलाई माया गर्दछ। आउन साथी जाडो भयो बस्छौँ हिटर बाली, आउन साथी जाडो भयो बस्छौँ हिटर बाली, तातोले पोल्ला तिमीलाई फेरि अथथा टाढै बस जानी, तातोले पोल्ला तिमीलाई फेरि अथथा टाढै बस जानी। हेर न साथी अँध्यारो भयो केही देखिन मैले, हेर न साथी अँध्यारो भयो केही देखिन मैले, डर लाग्यो छिट्टो गरी बत्ती बालन अहिले, डर लाग्यो छिट्टो गरी बत्ती बालन अहिले। स्याबास, कस्तो राम्रोसँग गाउनुभयो। ल अब एकचोटि तपाईँहरू मात्रै गाउनुहोस् त भाइ बहिनीहरू, यो पहिलो चाहिँ है त। 1 2 3 स्टार्ट। स्याबास, सबै भाइ बहिनीहरूले राम्रोसँग गाउनुभयो। त्यस्तै गरी अब अरू पनि गाउने है, अरू पछाडिको पनि तपाईँहरू आफै पछि गाउनुहोस् है त। ल अब हेर्नुहोस् त यो गीतले के भन्न खोजेको छ, म एकछिन सिकाउँछु है। ल हेर्नुहोस् त, गीतबाट के बुझ्नुभयो त भने सूर्य आकाशमाथि छ। ल हेर्नुहोस् गीतमा, हेर न साथी आकाशमाथि सूर्य कति राम्रो छ भनेर हामीले गाएका थियौँ। हो, अघि नै भाइ बहिनीहरूले भन्नुभएको थियो नि सूर्य हामीले आकाशमा देखेको भनेर। अनि सूर्यले हामीलाई के दिन्छ त? उज्यालो दिन्छ। सूर्यकै कारणले दिउँसोमा उज्यालो भएको छ। त्यस्तै ताप दिएको छ। सूर्यको ताप, हामी जाडोमा घाम ताप्छौँ, हो कि होइन भन्नुहोस् त? यसरी उज्यालो र ताप दिएको छ भन्ने भाइ बहिनीहरूले पनि सिकिसक्नु भएको थियो। त्यस्तै यसबाट के बुझ्नुभयो भाइ बहिनीहरू? स्याबास, पक्कै पनि अनुमान गरिसक्नु भएको छ। हामीले जाडो भएको बेलामा हिटर ताप्छौँ अथवा आगो ताप्छौँ भन्ने बुझ्नुभयो। तर हिटर ताप्दा, आगो ताप्दाखेरि हामीलाई त्यसले पोल्न सक्छ, त्यसैले त्यसको नजिक जानु हुँदैन, छुन हुँदैन भन्ने पनि सिक्नुभयो, होइन त? ल त्यस्तै गरी अब यसमा हेर्नुहोस् त, यसबाट के सिक्नुभयो? हो, हामीले अँध्यारो भएको बेलामा बिजुली बत्ती, टर्च लाइट अथवा मैनबत्ती बाल्छौँ, हो कि होइन भन्नुहोस् त? ल हेर्नुहोस्, अँध्यारो हुँदा केही पनि देखिँदैन अनि हामी अँध्यारोमा डराउँछौँ अनि उज्यालोको लागि हामीले बिजुली बत्ती, टर्च लाइट, मैनबत्ती बाल्छौँ भन्ने यहाँबाट सिक्नुभयो। ल भाइ बहिनीहरू, हामीले ताप र प्रकाशका स्रोतहरूको बारेमा विभिन्न चित्रहरू हेऱ्यौँ अनि फेरि हामीले धेरै छलफल पनि गऱ्यौँ, रमाइलोसँग गीत पनि गायौँ। अब भाइ बहिनीहरूले म केही चित्रहरू देखाउँछु, तपाईँहरूले चिन्नुहोस् है त। म बोर्डमा तापका लागि प्रयोग हुने वस्तुहरू, प्रकाशका लागि प्रयोग हुने वस्तुहरू र ताप र प्रकाशका लागि प्रयोग हुने वस्तुहरू के के हुन् तपाईँहरूले चिन्नुपर्छ। ल सबैले ध्यान दिएर हेर्नुहोस् है त। एकछिन हेर्नुहोस् त। तापका लागि प्रयोग हुने वस्तुहरू। अब त्यस्तै प्रकाशका लागि प्रयोग हुने वस्तुहरू। त्यस्तै अर्को ताप र प्रकाश दुवैका लागि प्रयोग हुने वस्तुहरू। ल भाइ बहिनीहरू, अब म तपाईहरूलाई धेरै चित्रहरू देखाउँछु, तपाईहरूले चिन्नुहोस् अनि त्यसपछि यहाँ टाँस्नुपर्छ है त। ल हेर्नुहोस् त, अब यसलाई हामी यस्तो गरिदिउँ है, सजिलो हुन्छ। अनि फेरि यो बिचमा पनि यसरी लाइन तान्ने, यसलाई पनि यस्तो गरिदिउँ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, सबभन्दा पहिला यो के को चित्र हो? स्याबास, चिनिहाल्नुभयो। चित्र तपाईँहरूले चिन्नु भएको छ। मलाई यति मात्रै तपाईँहरूले भन्नुहोस् कि यो के को लागि प्रयोग हुने वस्तु हो? हो, सूर्यबाट हामीले ताप र प्रकाश दुवै पाउँछौँ। हुन त सूर्य हामीले प्रयोग गर्ने वस्तु होइन, तर सूर्यबाट हामीले ताप पाउँछौँ अनि हामी जाडोमा घाम ताप्नको लागि सूर्यको ताप पाउन घाममा बस्छौँ। त्यसैले यो ताप र प्रकाश दुवैका लागि प्रयोग हुने वस्तुमा मैले राखेको है भाइ बहिनीहरू। यो त हामीले प्रयोग गरेको त होइन नि है। त्यस्तै अर्को हेर्नुहोस् त, यो टर्च लाइट हामीले यो चाहिँ हो के को लागि प्रयोग गर्छौँ? स्याबास, के को लागि? यो प्रकाशका लागि, किनभने यो तातोको लागि होइन नि त। अब अर्को हेर्नुहोस् त, सलाई। सलाई हामीले के को लागि प्रयोग गर्छौँ? स्याबास, यो के को लागि त? यो तापका लागि, किनभने यसबाट हामीलाई उज्यालो त दिँदैन नि है। अब त्यस्तै गरी हेर्नुहोस् त, यो के का लागि प्रयोग गर्छौँ हामीले? स्याबास, यो पनि तातोको लागि, किनभने अघि नै भाइ बहिनीहरूले भनिसक्नु भएको छ, जाडोमा हिटर ताप्ने भनेर। अब अर्को हेर्नुहोस् त, यो के को लागि प्रयोग हुने वस्तु हो? स्याबास, हामीले तातो पानी कहिले पिउँछौँ? हो, जाडोको बेलामा है, चिसो हुँदाखेरि। अनि यो के को लागि त? यो पनि तातोको लागि है, तापका लागि नै प्रयोग हुन्छ। त्यस्तै यहाँ हेर्नुहोस् त, यो के का लागि हो भाइ बहिनीहरू? यो पनि तापका लागि नै हो, किनभने खाना बनाउन, हामीलाई तातो पार्न, आगो ताप्न हामीले यो प्रयोग गर्छौँ। त्यस्तै अब यहाँ हेर्नुहोस् त, यो के को लागि हो? हो, यो चाहिँ के को लागि हो त? प्रकाशको लागि। हामी अँध्यारो हुँदाखेरि हामी बिजुली बत्ती बाल्छौँ है। अनि यो के का लागि रे? अघि नै हामीले छलफल गरेका थियौँ नि। हो, स्याबास भाइ बहिनीहरू, यो पनि प्रकाशका लागि, किनभने यो चन्द्रमा हो, यसबाट तातो आउँदैन, तर रातिमा चन्द्रमा देखिएको बेलामा अलिअलि उज्यालो आउँछ। अनि यो के को लागि रे? अघि नै सुरुमा म्यामले देखाएको थिएँ नि है, के को लागि हो? हो, यो पनि प्रकाशका लागि नै हो। हामी अँधेरो हुँदाखेरि मैनबत्ती बाल्छौँ। ल भाइ बहिनीहरू, अब भाइ बहिनीहरूलाई कति सजिलो हुन्छ हेर्नुहोस् त। ल यहाँ सबै देखेपछि त के को लागि प्रयोग गर्ने भन्ने भाइ बहिनीहरूले बुझ्नुभयो। अब यो सबै बुझिसकेपछि तपाईँहरूले सबैले यो पाठ्य पुस्तकमा हेर्नुहोस् त, यहाँ देख्नुभयो हो। अब यो बुझेपछि यो धर्का तानेर जोड्ने, यो जोडा मिलाउने छ नि, यो तपाईँहरूले गर्न सक्नुहुन्छ? स्याबास, सक्नुहुन्छ है। ल अब यो बुझेकै आधारमा सबैजनाले धर्का तानेर यो जोडा मिलाउने। ल भाइ बहिनीहरू, अब तपाईँहरूको पाठ्य पुस्तकको यहाँ हेर्नुहोस् त के छ, माथि के लेखेको छ? परियोजना कार्य भनेर लेखेको छ। अब भाइ बहिनीहरूलाई म यो परियोजना कार्य के हो र यो कसरी बनाउने भनेर सिकाउँछु। तपाईँहरूले योभन्दा अगाडि परियोजना कार्य बनाउनु भएको छ कि छैन? छ कि है? अनि नभए पनि दिदीले दाइले बनाउनु भएको देखेको छ है। ल परियोजना कार्य भाइ बहिनीहरू, परियोजना कार्य बनाउनका लागि सबैभन्दा पहिले तपाईँहरूले फोटोकपी पेपर, यस्तो फोटोकपी पेपर अथवा A4 paper भन्छ, पुस्तक पसलमा पाउँछ, यस्तो पेपर लिने है। अनि त्यसपछि सबभन्दा बाहिर हामीले कभर पेज बनाउनु पर्छ। कभर पेज चाहिँ अलिकति हेर्दा राम्रो भयो भने सबैले आहा भन्छन् नि, भित्र नहेरिकन पनि बाहिर देख्ने बित्तिकै सबैले आहा कति राम्रो भन्छन्। त्यसैले कभर पेज राम्रो बनाउनु पर्छ। ल हेर्नुहोस् त, यहाँ तपाईँहरू जस्तै कक्षा 2 मा अध्ययन गर्ने एकजना कमला थापा बहिनीले कति राम्रो बनाएकी छन्। ल हेर्नुहोस्, सिँगारेर यस्तो राम्रो बनाएकी छन्। अनि उनले परियोजना कार्य भनेर लेखेकी छन्, अनि विषय लेखेकी छन्। यो अब हाम्रो सेरोफेरो भएकोले हाम्रो सेरोफेरो लेखेकी छन्। अनि उनको आफ्नो नाम, यसमा तपाईँहरूले पनि आफ्नो नाम लेख्नु पर्यो, अनि कक्षा लेख्ने। अब यो कभर पेज बनाउन आयो आयो है, गुड, कति राम्रो। ल अब हेर्नुहोस् है, भित्र उनले के गरेकी छन्। ल हेर्नुहोस्, हाम्रो पाठ्य पुस्तकमा के भनेको छ हामीलाई, तापका लागि प्रयोग हुने वस्तुहरू र प्रकाशका लागि प्रयोग हुने वस्तुहरूको चित्र खोजेर टाँसेर परियोजना कार्य बनाउनुहोस् भनेको छ। ल हेर्नुहोस् त, कमला नानीले के गरेकी रहेछिन्, कस्तो राम्रोसँग तापका लागि प्रयोग हुने वस्तुहरू भनेर लेखेकी छन्। अनि उनले त यस्तो राम्रो ससाना चित्र पाइछन्, चित्रहरू टाँसेर अनि प्रत्येक चित्रको छुट्टा छुट्टै नाम लेखेकी छन्। अब यता पनि हेरौँ त भाइ बहिनीहरू, ल हेर्नुहोस्, यहाँ पनि प्रकाशका लागि प्रयोग हुने वस्तुहरू भनेकी छन्। अनि यसको पनि कति राम्रो चित्र भेटिछन् उनले, अनि चित्रको प्रत्येक चित्रको नाम पनि लेखेकी छन्। यसमा पनि यही प्रकाशका लागि प्रयोग हुने वस्तुहरू नै धेरै भएको कारणले यहाँ पनि त्यसै गरी चित्र छ, यहाँ नाम छ, चित्र छ, नाम छ। अब भाइ बहिनीहरूले कसरी बनाउने बुझ्नुभयो? अनि तपाईँहरूले यस्तो परियोजना कार्य गर्ने बेलामा सबैले यस्तो चित्र नपाउन पनि सक्नुहुन्छ। पाउनुभयो भने कतै पत्र पत्रिकामा कतै पाइन सकिन्छ होइन? पाउनुभयो भने काट्नुहोस्, काटेर यस्तै बनाउनुहोस् होइन? यदि तपाईँहरूले कतै चित्र पाउनु भएन भने के गर्ने, आफै चित्र बनाउने। बनाउन त आइहाल्छ भाइ बहिनीहरूलाई, चित्र बनाउने अनि त्यसपछि यस्तै गरी नाम लेख्ने, अनि चित्र बनाउन कोसिस गर्दाखेरि सकिहालिन्छ, अनि नाम लेखेर यसरी परियोजना कार्य गर्नुहोस् है त।
हस्, भाइ बहिनीहरूले अब राम्रो बनाउनुहुन्छ एकछिन है भाइ बहिनीहरू। अब हामी एकैछिन प्रकाश र ताप दिने एउटा दुईटा वस्तुको चित्र बनाउँ ल। तयार हुनुहुन्छ है? ल सबैजनाले कलर पनि निकाल्नुहोस्, पेन्सिल कापी निकाल्नुहोस् है त भाइ बहिनीहरू। एकैछिन हेर्नुहोस् त, सबभन्दा पहिला ल है त, अब मैले जे गर्छु तपाईँहरू पनि त्यही गर्ने। ल हेर्नुहोस्, पहिला हेर्नुहोस् त, सबैजनाले यस्तै बनाउनुहोस्। ल भाइ बहिनीहरू, म तपाईँहरूलाई सोध्छु, तपाईँहरूले मेरो गणित विषयमा यसलाई के भनेर सिक्नुभएको छ? यसको नाम के हो? स्याबास, यो के हो त? वृत्त हो। मेरो गणितको वृत्त यहाँ बनाउने अथवा सर्कल भन्छ यसलाई अङ्ग्रेजीमा। अब केही गर्नै पर्दैन, कति सजिलो छ हेर्नुहोस् त। ल है त, मैले जे गर्छु त्यस्तै कुनै लाइन छोटो छोटो अनि कुनै कुनै लामो, बिचबिचमा लामो लामो अनि छोटो छोटो गर्दै ल गर्नुहोस् त। सबैजनाले गरिरहनु भएको छ है, सबैले राम्रो गर्नुहोस् है। ल हेर्नुहोस् त के बन्यो भाइ बहिनीहरू, के हो यो? स्याबास, यो सूर्य हो। कस्तो राम्रो बन्यो है। अब यसमा तपाईँहरू आफैले यहाँ रङ भर्नुहोस्। यसमा कुन रङ भर्नु पर्यो? हो, पहेँलो रङ अथवा येल्लो कलर भर्ने, रङ भरेर यसलाई साँच्चीकै सूर्य जस्तै बनाउनुहोस् ल। अब अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो? यसलाई के भन्छ? हो, अङ्ग्रेजी अक्षरको यो कुन हो? हो, यु, सबैलाई थाहा छ। यस्तो अङ्ग्रेजी अक्षरको यु आकार अथवा अङ्ग्रेजीको यु बनाउनुहोस् है। अब यही यु अलिकति ठुलो यु बनाउनुहोस् है, यसरी। ल हेर्नुहोस् त, यहाँ ल यसरी जोड्ने। ल हेर्नुहोस्, दुईटा हामीले अङ्ग्रेजीको यु बनायौँ है। अब त्यही यु फेरि यसरी घोप्टो पारेर यस्तो गर्नुहोस् त, सबैले गर्नुभयो है। अब यसमा पनि अघि हामीले यहाँ गरेको जस्तै ल हेर्नुहोस् त, यो के बन्यो भाइ बहिनीहरू? एकैछिन है, पर्खिनुहोस् है भाइ बहिनीहरू। ल के बन्यो भाइ बहिनीहरू? यो के हो? चन्द्रमा अथवा के हो त अङ्ग्रेजीमा? मुन। ल हेर्नुहोस्, अब हामी यहाँ चन्द्रमा लेखिदिउँ है त, चन्द्रमा। अनि यो के हो त? यो सूर्य। ल भाइ बहिनीहरू, यसमा पनि तपाईँहरूले रङ भर्नुहोस् र राम्रो बनाउनुहोस् है त। कुनै पनि चित्र कोसिस गर्नुपर्छ, बनिहाल्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, हामीले के के सिक्यौँ सम्झनुहोस् त। हो, हामीले ताप मात्र दिने अथवा तापका लागि मात्र प्रयोग हुने, प्रकाशका लागि मात्र प्रयोग हुने र ताप र प्रकाश दुवैका लागि प्रयोग हुने वस्तुहरू चिन्यौँ। अनि त्यस्तै गरी हामीले परियोजना कार्य सबभन्दा अब राम्रोसँग परियोजना कार्य बनाउन पनि सिक्यौँ। अनि त्यसपछि ल हेर्नुहोस् त, यस्तो बोर्डमा बनाएको यो चित्र सजिलैसँग एकैछिनमा छोटो समयमा यस्तो राम्रो चित्र बनाउन पनि सिक्यौँ भाइ बहिनीहरू। ल तपाईँहरूले यो सबै गर्नुहोस् है। पाठ्यपुस्तकमा मैले अघि भनेको छु, परियोजना कार्य गर्नुहोस् अनि त्यसपछि जोडा मिलाउने प्रश्नहरू गर्नुहोस्। हामी अर्को कक्षामा यस्तै गरेर गीत गाउँदै, चित्रहरू हेर्दै, रमाइलो गर्दै, छलफल गर्दै फेरि भेट्ने नै छौँ। आजको यस कक्षाबाट बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।